ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभोर्निर्माय शेते यदमूषु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। हे कृष्ण यो पतितको अपराध विर्षि पक्रीलगाम तलखस्न देहु विन्ति। जो परछ दुःख यसमा स्वपना गराऊ। हे कृष्ण शान्तिरसको सरिता बहाऊ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी करतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरिः, जीवने निधने नित्यं राधा कृष्णो गतिर्मम। राधा भक्तिर्हरेर्ज्ञानं ताभ्यां या च समन्विता, तां श्रीभागवतीं गाथां वन्दे युगलरूपिणी, वन्दे युगलरूपिणी। परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी प्रभु परमेश्वर परमात्माको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत भगवान जसका चरणमा कोटि कोटि वन्दना। ग्रन्थको आरम्भमा व्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। समाप्ति कामो मङ्गलमाचरेत भन्छ। ग्रन्थको समाप्तिका लागि मङ्गल आचरण गर्न अत्यन्त आवश्यक छ।
व्यासजी महाराज लेख्नुहुन्छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रभु परमेश्वर परमात्मा सत्स्वरूप हुनुहुन्छ, जो सृष्टिको आदिकालमा पनि हुनुहुन्थ्यो, जो सृष्टिको अन्त्यकालमा पनि रहनुहुन्छ। यस्तो परमात्माको सत्स्वरूप रहेको छ, जो व्यक्तिहरूलाई स्वप्न अवस्थामा पनि ज्ञान गराउनुहुन्छ, देख्नेवाला म थिएँ भनेर, त्यो प्रभु परमेश्वर परमात्माको चित स्वरूप रहेको छ। अनि भगवानको नाम सङ्कीर्तन आदिमा जो आनन्द छ त्यो प्रभु परमेश्वर परमात्माको आनन्द स्वरूप हो। जो परमात्मा विश्वको उत्पत्ति पालन अनि संहारमा कारण बनेर रहनु भएको छ, जो ब्रह्मा बनेर उत्पत्ति गर्नुहुन्छ, विष्णु बनेर पालन गर्नुहुन्छ अनि रुद्र बनेर संहार गर्नुहुन्छ, यो परमात्माको रूप रहेको छ। अनि प्रभु परमेश्वर परमात्मा कस्तो हुनुहुन्छ भने तिनै तापलाई उन्मूलन गर्नेवाला हुनुहुन्छ। तापहरू तीन प्रकारका छन्, एउटा दैविक, दैहिक अनि भौतिक ताप। दैविक ताप भनेको अतिवृष्टि, अनावृष्टि, अत्याधिक धेरै वृष्टि हुनु, वृष्टि नै नहुनु, भूकम्प जानु, चट्याङ पर्नु, यो दैविक ताप हो। अनि दैहिक ताप भनेको देहद्वारा मिल्ने ताप। कसैले नराम्रो भनिदियो, मन दुखो, आज ज्वरो आयो, यो दैविक ताप होइन, यो दैहिक ताप हो। अनि भौतिक ताप भनेको के हो भने भौतिक साधनहरूद्वारा कतै जाँदै थियो, एक्सिडेन्ट भयो, त्यो भौतिक साधनद्वारा मिलेको ताप हो। यी तिनै तापलाई उन्मूलन गर्नेवाला, उखेलेर उल्टो बनाइदिनेवाला, उल्टो बनाएपछि के हुन्छ, त्यसको पुनः जाग्रत हुँदैन त्यो पुनः। त्यस्तो प्रभु परमेश्वर परमात्माको स्वरूप रहेको छ। त्यस्ता प्रभु परमेश्वर परमात्मालाई श्री कृष्णाय वयं नमः। परमात्माको त्यस्तो स्वरूपलाई हामीहरू नमस्कार गर्दछौँ। श्रिया राधया सहितः कृष्णः श्री कृष्ण, राधा रानी सहित भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ। जब शौनक आदि महामुनिहरूलाई यस सृष्टिमा काहीँ पनि निर्विघ्न भएर यज्ञ आदि कथा श्रवण आदि गर्ने स्थान मिलेन, त्यस पछाडि शौनक आदि गरिएका ऋषि महर्षिहरू ब्रह्माजी भएको ठाउँमा जानुभयो। किनभने ब्रह्माजीले यो सृष्टि गर्नुभएको हो। ब्रह्माजीले नै यो सृष्टिको कहाँ राम्रो छ कहाँ नराम्रो छ भन्ने छुट्याउन सक्नुहुन्छ भन्ने विचार गरेर शौनक आदि गरिएका ऋषि महर्षिहरू ब्रह्मलोक जानुभयो। ब्रह्मलोकमा गएर प्रश्न गर्नुभयो, कहाँ चाहिँ राम्रो ठाउँ छ, हामीले कहाँ बसेर यज्ञ गर्नु भन्दा ब्रह्माजीले चिन्तन गरेर आफ्नो मनबाट एउटा चक्र निकाल्नुभयो, जसको नाम मनोमय चक्र रहेको छ। अनि ब्रह्माजी भन्नुहुन्छ, एतत् मनोमयं चक्रं मत्सृष्टं मे विसृज्यते यत्रास्याशीर्यते नेमि सदेश तपसा शुभ। यो मेरो मनबाट उत्पत्ति भएको मनोमय चक्र रहेको छ। यो चक्र जहाँ गएर गाडिन्छ, जहाँ गएर रोकिन्छ, त्यो स्थानलाई तिमीहरूले शुभ भनेर जान्नु भनेर ब्रह्माजीबाट यस्तो आदेश भए पछाडि शौनक आदि गरिएका ऋषिहरू चक्र अगाडि अगाडि, ऋषिहरू पछाडि पछाडि सारा विश्व ब्रह्माण्डको परिक्रमा लाए पछाडि एउटा स्थानमा गएर, एउटा अरण्यमा गएर, एउटा वनमा गएर रोकियो त्यो चक्र, जस स्थानलाई नैमिषारण्य भनेर चिनियो। चक्रको धारलाई निमि भनिन्छ। त्यो निमिद्वारा छेदन भएको अरण्य यानि कि वन, त्यस स्थानलाई नैमिषारण्य भनियो। त्यस स्थानमा सुतजी महाराजलाई उच्च आसनमा राखेर 17 पुराणको श्रवण गर्नुभयो। एकादशी महात्म्य, वैशाख महात्म्य, माघ महात्म्य, कार्तिक महात्म्य, माघ महात्म्य इत्यादि गरिएका सम्पूर्ण कथाहरूको श्रवण गर्नुभयो शौनक आदि गरिएका ऋषि महर्षिहरूले। अनि शौनकजी भन्नुहुन्छ, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथा सारं मम कर्ण रसायनम। हे सुतजी महाराज, हजुर अनेकौं अनेक सूर्यको समान जसरी सूर्यले ज्योतिलाई धारण गरेका छन् त्यस्तै प्रकारले हजुरले सूर्यले ज्योतिलाई धारण गरे जसरी हजुरले अनेकौं सूर्यको समान ज्ञानलाई धारण गर्नुभएको छ। अतः हामीलाई कथाको सार बताउनुहोस्। यत्रा कथा सुनाउनुभयो, सम्पूर्ण कथाहरूको सार के हो? यति कथा सुनेर पनि मेरो कर्णहरू तृप्त भएका छैनन्। कुन कथाले चाहिँ भवसागर पार होइन्छ? श्रेयसाम यद् भवत् श्रेयः, कल्याणकारीमा पनि अत्यन्त कल्याणकारी कथा कुन हो? पवित्रमा अत्यन्त पवित्र कथा कुन हो? किनभने गुरुहरू भनेका कस्ता हुन् भने चिन्तामणिर लोक सुखम, चिन्तामणिले लोकको सुख दिने गर्दछ। स्वर्गमा रहेको कल्पवृक्षले भौतिक साधनहरू दिने गर्दछ तर मोक्ष दिन सक्दैन। तर गुरुहरू भनेको कस्ता हुन् भने योगीहरूलाई पनि दुर्लभ वैकुण्ठको प्राप्ति गराउन सक्दछन्। त्यसकारण हे गुरुदेव, हामीहरूलाई कथाहरूको सार सुनाउनुहोस्, सार बताउनुहोस् भनेर प्रमुख श्रोता शौनकजी महाराजले प्रश्न गर्नुभयो। सुतजी महाराज भन्नुहुन्छ, विचार्य वच्मि, म विचार गरेर भन्दछु। सर्व सिद्धान्त निष्पन्न, सम्पूर्ण सिद्धान्तवादीहरूका सम्पूर्ण शास्त्रहरूको सार म बताउँदछु। सावधानतया शृणु, सावधान भएर सुन्नुहोस् भनेर सुतजीको यस्तो आज्ञा भयो। सज्जन, यो मन कतिखेर कहाँ गएर भट्किन्छ भन्ने थाहा छैन। त्यसकारण मन अलिकति पनि विचलित भयो भने भगवानको कथामा मन लाग्दैन। भगवानको कथा त्यो क्षणको लागि छुट्यो। भगवानको कथा नछुटोस् भन्नका लागि सुतजी महाराज भन्नुहुन्छ, सावधान भएर सुन्नुहोस् कथा। श्रीमद्भागवत शास्त्रको सार तत्त्वलाई म बताउँदछु। जो भगवानको तेजमय पुञ्ज रहेको छ जो शास्त्रमा, त्यो श्रीमद्भागवत नै हो। यो कलियुगमा डराएका, कालको ग्रास हुनबाट डराएका मनुष्यहरूको लागि श्रीमद्भागवत नै एउटा यस्तो शास्त्र हो जो निर्भयता प्रदान गर्दछ भनेर यसरी सुतजी महाराज भन्नुहुन्छ। अनि श्रीमद्भागवतको कथा कसरी मिल्छ भने जन्मान्तरे भवेत् पुण्यम, अनेकौं अनेक जन्मको पुण्यका प्रभावले श्रीमद्भागवतको कथा प्राप्त गर्न सकिन्छ। सुतजी महाराज भन्नुहुन्छ, जब सुखदेवजी महामुनिले राजा परीक्षितलाई गंगा तटमा बसेर कथा सुनाउनु भएको थियो, जस स्थानको नाम सुकतारस शुक्रताल भनेर चिनिन्छ, आज गंगा तटमा रहेको छ। सुखदेवजी महामुनिले राजा परीक्षितलाई कथा सुनाउनु भन्दा अगाडि जयकारको ध्वनि लाउनुभयो, भक्तवत्सल भगवानको जय हो। यसरी जयकारको ध्वनि भयो। त्यो जयकारको ध्वनि देवलोकसम्म पुग्यो।
देवताहरूले देखे के भइरहेको छ पृथ्वीमा आज भनेर विचार गरे। नारद मुनिले बताउनुभयो राजा परीक्षितलाई शुकदेवजी महामुनिले श्रीमद् भागवतको कथा अमृत सुनाउँदै हुनुहुन्छ। यस्तो सुनेपछि देवताहरूले सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन। देवताहरू अमृतको कलश लिएर गए, शुकदेवजी महामुनिलाई नमस्कार गरे। अनि देवताहरू कस्ता छन् भने स्वकार्य कुशलासुरा, आफ्नो काम बनाउनका लागि जे पनि गर्दछन् देवताहरूले। यसको स्पष्टीकरण त हामीहरूले दशम स्कन्धमा श्रवण गर्नेछौँ। आफ्नो पूजा नभएका कारणले गरेर इन्द्रदेवले अतिवृष्टि गरिदिनु भयो ब्रजमण्डलमा, त्यस कारणले स्वकार्य कुशलासुरा बताइएको छ। अनि भने देवताहरूले यी राजा परीक्षित आफ्नो मृत्युदेखि डराएका छन्, यिनीलाई यो अमृत पिलाइदिनुहोस् अनि यो श्रीमद् भागवत रूपी अमृत हामीहरूलाई दिनुहोस्। शुकदेवजी महामुनिले बताउनुभयो, क्व सुधा क्व कथा लोके, कहाँ मेरो यो श्रीमद् भागवत अनि कहाँ तिमीहरूको त्यो तुच्छ अमृत। त्यो अमृतले त जीवनभरि कष्ट दिने काम गर्दछ, भनेको समयमा मृत्यु पनि आउँदैन, भवसागरबाट पार पनि हुन सकिँदैन। त्यस्तो तुच्छ अमृत लिएर मेरो श्रीमद् भागवत तिमीहरू साट्न आएका छौ भनेर हाँसिदिनु भयो। यसरी आफ्नो लज्जालाई प्राप्त गरेर देवताहरू त्यहाँबाट भागेर गए। जब राजा परीक्षितको मोक्ष भयो, देवलोक ब्रह्मलोक पार हुँदै हुँदै भगवानका पार्षदहरूका साथमा राजा परीक्षित जाँदै हुनुहुन्थ्यो। त्यो समयमा ब्रह्माजीले देख्नुभयो को गइरहेको छ। ऋषिहरूले बताए राजा परीक्षित जाँदैछन्। अनि भन्नुभयो यसलाई त ब्राह्मणको श्राप लागेको छ, कसरी गयो यो, कसरी यसको मोक्ष भयो? किनभने नारका सानुगृह्णन्ति बताइएको छ, जो ब्राह्मणको श्रापद्वारा जसको मृत्यु हुन्छ उसलाई त नरकगामी नरकका व्यक्तिहरूले पनि स्वीकार गर्दैनन्। तर यसको आज मोक्ष कसरी भएको छ, श्रीमद् भागवतमा त्यस्तो के रहेको छ भनेर ब्रह्माजीले प्रश्न गर्नुभयो। ब्रह्माजीले भन्नुभयो श्रीमद् भागवतमा पक्कै त्यस्तो चिज छ जो अरूमा छैन भनेर तराजु ल्याउन लाउनुभयो। तराजुमा ल्याएर सम्पूर्ण ग्रन्थहरू, मोक्ष दिने ग्रन्थहरू एकतर्फ अनि अर्कोतर्फ श्रीमद् भागवतलाई राख्नुभयो। तोलयत साधनान्यज, अनि तौल गर्नुभयो। लघुन्यन्यानि जातानि गौरवेण इदं महत्, अन्य शास्त्रहरू लघु भए, हलुका भएर उचालिए, तर श्रीमद् भागवतले गौरवतालाई प्राप्त गर्यो, अत्यन्त गरुम भयो, उचालिएन। अनि यो देखेर ती ऋषिहरूले, देवताहरूले, ब्रह्माजी स्वयं मेनिरे भगवद रूपम, यो श्रीमद् भागवत चाहिँ कलियुगमा भगवानको स्वरूप रहेको छ भनेर यस्तो माने। त्यस कारणले गरेर हे शौनकजी हो, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। अनेकौं अनेक जन्मको पुण्यका प्रभावले गरेर श्रीमद् भागवतको कथालाई प्राप्त गर्न सकिन्छ। यस्तो कथा रहेको छ श्रीमद् भागवतको। शुकदेवजी महामुनिको म शिष्य पनि हुँ अनि सहपाठी पनि हुँ। जब व्यासजीका साथमा हामीहरूले श्रीमद् भागवत आदि गरिएका ग्रन्थहरूको परिशीलन गर्यौँ, पठन गर्यौँ, स्वाध्याय गर्यौँ, त्यो समयमा म उनको सहपाठी थिएँ। जब गङ्गा तटमा राजा परीक्षितलाई शुकदेवजी महामुनिले कथा श्रवण गराउनुभयो, त्यो समयमा मलाई पनि अवसर मिलेको थियो अनि म त्यो कथामा संलग्न भएर उहाँको शिष्य बने। म अत्यन्त प्रेमी शिष्य मानेर उहाँले मलाई एउटा कथा बताउनुभयो। एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदः।
ददृशुस्तत्र नारदम। एक समयको कुरा हो, बद्री विशालको दर्शन गरेर सनक सनन्दन सनत कुमार यी चार ऋषिहरू बद्री विशाल भगवान नरनारायणको दर्शन गरेर आउँदै हुनुहुन्थ्यो। त्यो समयमा तछाड मछाड गर्दै देवर्षि नारद पनि बद्री विशालतिर जाँदै हुनुहुन्थ्यो। त्यो देखेर ती सनक सनन्दन आदि गरिएका चार ऋषिहरूले प्रश्न गर्नुभयो, कथम ब्रह्मन् दिनमुख कुतश्चिन्तातुरो भवान्। हे देवर्षि, तिमीलाई के भएको छ? यस्तो दिनहीन झैँ भएर किन दौडिरहेका छौ? के भयो तिमीलाई भनेर प्रश्न गर्नुभयो। तवेदम मुक्त सङ्गस्य नोचितम वद कारणम। तिम्रो यस्तो दिनहीन झैँ हुनुको कारण हामीहरूलाई बताऊ। मुक्त पुरुषहरूले यसरी दिनहीन झैँ भएर हिँडेको हामीहरूले देखेका छैनौँ, यस्तो हुनु राम्रो सङ्केत होइन भनेर बताउनुभयो। नारदजी भन्नुहुन्छ,